छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही साथीहरूको बारम्बार कमेन्टको प्रत्युत्तर दिँदै आज यो स्टक HDL को फुल एनालाइसिस, यसमा के के रहनेछ त भनेपछि फन्डामेन्टल तथा क्वार्टर रिपोर्टको बारेमा जानकारी यहाँहरूलाई दिनेछु, डिभिडेन्डको बारेमा जानकारी दिनेछु र एक्चुअल रिपोर्ट के कस्तो रहेको छ वेबसाइटबाट हेरेर देखाउनेछु र साथसाथै टेक्निकलमा सपोर्ट रेसिस्टेन्सको कुरा गर्नेछौँ। विभिन्न इन्डिकेटरहरू जस्तो कि Fibonacci, RSI, RSI stochastic, MACD, pivot point, यिनीबाट चाहिँ के कस्तो अवस्था सिर्जना गरेको छ त यो स्टकले, सम्पूर्ण जानकारी यहाँहरू समक्ष यो भिडियो मार्फत राख्न गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। साँच्चै नै तपाईँहरूलाई यो भिडियो मनपर्छ भने कृपया च्यानलको भिडियोमा गएर कमेन्ट गरेर यस लेखिदिनु होला वा स्टकको नाम लेखिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो हामी यो स्टकको फन्डामेन्टलतिर हामी लागौँ। यसरी HDL अर्थात् हिमालयन डिस्टिलरी लिमिटेडको हामीले चाहिँ यसरी सरसरी हेर्छौँ भने यसको मार्केट क्यापिटलाइजेसनमा हामी हेर्छौँ भने 42 करोड 17 अर्बको 42 अर्ब 17 करोडको कुल बजार पुँजीकरण रहेको छ र चुक्ता पुँजी हेर्छौँ भने 3 अर्ब 68 करोडको कुल चुक्ता पुँजी रहेको छ भने यो 52 हप्ताको हाइलो हेर्छौँ भने 982.76 52 हप्ताको लो रहेको छ भने 1271 52 हप्ताको अहिलेको अवस्थामा चाहिँ 1271.40 52 हप्ताको हाई रहेको छ है। तर अहिले भर्खरको अवस्थामा 1143 छ, लगभग नजिकै नजिकै आउन आँटेको छ 52 हप्ताको लोको। त्यसै गरी इपिएस हेर्छौँ भने 28.89 रहेको छ, यो 12 मन्थ ट्रेलिङ टाइम हो। इपिएस रिपोर्टेड भर्खरको अवस्थामा 30.78 रहेको छ। यी सबै कुराहरू हामी चेक गर्नेछौँ अझै रिपोर्टमा गएर पनि। त्यसै गरी पी रेसियो हेर्छौँ 39 रहेको छ, त्यस कारणले गर्दाखेरि यो कम्पनीको बुक भेल्यु 131 रहेको छ। यसरी समग्रमा हेर्छौँ भने चाहिँ अति नै राम्रो फन्डामेन्टल कम्पनी रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर भर्खरको अवस्थामा के कस्तो रिपोर्ट ल्याएको छ ती सम्पूर्ण कुरा हामी हेर्नेछौँ। र ब्रोकरको पनि यसरी हेर्छौँ भने ब्रोकर नम्बर 42ले 265 के होल्ड गरेको छ, 49ले 129 र 45ले 127 के होल्ड गरेर अझै होल्ड गरेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ भने यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने देख्न सक्छौँ उत्कृष्ट डिभिडेन्ड दिँदै आएको थियो यसले। 81-82मा पनि देख्न सक्नुहुन्छ 6 नोभेम्बर 2025मा चाहिँ 25% कुल लाभांश यसले वितरण गर्थ्यो। 20%को बोनस र 5%को नगद गरी 25% कुल लाभांश यसले वितरण गरेको छ र विगतका दिनहरूमा पनि कन्टिन्यू दिँदै आएको छ। त्यस कारणले गर्दाखेरि फन्डामेन्टली यो स्टकलाई चाहिँ हामी एकदम राम्रो स्टक मान्छौँ। लाभांश पनि दिँदै आएको छ र अहिलेको भर्खरको अवस्थामा चाहिँ यसको रिपोर्टहरू पनि राम्रै आएको अवस्था चाहिँ हामी देख्न सक्छौँ। त्यसै गरी यसको फाइनेन्सियल कन्डिसन पनि हेरौँ। फाइनेन्सियल कन्डिसनमा पनि यसरी हेर्छौँ भने यो चुक्ता पुँजीमा 20%को वृद्धि गरेको छ, रिजर्भ एन्ड सरप्लसमा 32%को र टोटल इक्विटीमा 22%को र करेन्ट लायबिलिटिजमा चाहिँ देख्न सक्नुहुन्छ 18.3को र करेन्ट एसेट्समा पनि मजाको वृद्धि रहेछ, लगभग 4 अर्ब 52 करोडको रहेछ करेन्ट एसेट्स र टोटल एसेट्समा चाहिँ हेर्छौँ भने 5 अर्ब 83 करोडको रहेछ है। यो हामीले अहिले चेक गर्नुपर्ने हुन्छ यो टोटल एसेट्स सही हो कि नै गलत भनेर यसको ब्यालेन्स सिट हेरेर। रेभेन्यू फ्रम अपरेसन पनि 6.73%को रहेछ, ग्रोस प्रफिट पनि राम्रै गरेको रहेछ, नेट प्रफिट पनि 15.16 र नम्बर अफ सेयर पनि 20%को वृद्धि गरेकै रहेछ भने इपिएस चाहिँ हल्का गत वर्षको तुलनामा चाहिँ हल्का घटेको रहेछ। त्यस कारणले गर्दाखेरि 30मा आएको रहेछ, 32मा रहेको थियो गत वर्ष र त्यस कारणले गर्दाखेरि 4.03%को रहेको छ। यो पनि हामी हेर्नेछौँ। र बुक भ्याल्यु पनि 131 रहेको छ, यसको 128बाट 131मा आएको अवस्था देखिन्छ। त्यही मात्रै हो, इपिएस मात्रै हल्का 4.03ले घटेको छ भने अरू सबै कुराहरू सबल रहेको छ र उत्कृष्ट फाइनेन्सियल रिपोर्ट रहेको छ भन्ने कुरा हामी योबाट बुझ्छौँ भने यसको एक्चुअल रिपोर्ट के रहेछ त भनेर यसरी हामी डाइरेक्ट गएर रिपोर्टमा हेर्छौँ भने के कस्तो रहेछ यसमा पनि हामी चेक गरौँ। कुल सम्पत्तिहरू लगभग रेभिन्यू के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर यसरी हामी हेर्न सक्छौँ है यसलाई। अब यसरी हेरौँ हामी रिपोर्टमा अहिलेको टोटल एसेट्समा चाहिँ करेक्ट एसेट देखाएको छ कि नै भनेर हेर्छौँ भने यसको ब्यालेन्स सिट यसरी हेर्छौँ भने अब एसेट्समा देख्न सक्नुहुन्छ टोटल देखाएको छ 5 अर्ब 83 करोडको यो टोटल करेन्ट एसेट्सको टोटल एसेट्सको कुरा गरेको छ, एकदम राइट छ। अघि नै 5 अर्ब 83 करोडकै रहेको थियो। कोरको चाहिँ हामी हेर्छौँ भने गत वर्षको 4 अर्ब 76 करोडको रहेको थियो, अहिले भर्खरै क्वार्टर रिपोर्टको 5 अर्ब 16 करोडको रहेको थियो। यो राम्रै छ, सबै कुरा सही रहेको छ, त्यहाँ कुनै गलत रहेको छैन। यसरी हामीले सही गलतको कुरा पनि हामीले यो डाइरेक्ट एक्चुअल रिपोर्टमा गएर पनि चेक गर्न सक्छौँ। त्यस कारणले गर्दा यो एक्चुअल रिपोर्टलाई पनि चेक गर्न पनि कतिपय कहिले कसो सफ्टवेयरको गडबडी पनि हुनसक्छ, गडबड हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले लगानी गर्नु पूर्व यसरी एक्चुअल रिपोर्ट पनि हेरेर लगानी गर्दा राम्रै होला जस्तो लाग्छ। त्यस कारणले गर्दा उत्कृष्ट फन्डामेन्टल रहेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसरी पी रेसियोको पनि कुरा गर्दा 37 रहेको छ, एकदम राम्रो छ। नेटवर्थ बुक भ्यालु अघि हेरेँ 131मा राम्रै रहेको छ, 128 पोहोरको रहेको थियो, राम्रो छ। यसरी चाहिँ हामी पी रेसियो पनि 37 रहेको छ। र बेसिक इपिएस पनि हेर्छौँ भने 26, तर पोहोरभन्दा चाहिँ बढेको रहेछ। तर त्यसमा चाहिँ के 32बाट चाहिँ 30मा आएको देखाएको थियो, तर यसमा चाहिँ 26 रहेको थियो पोहोरको गत वर्षको, तर यसमा आएर बढेकै रहेछ है। इपिएस पनि त्यसरी घटाएको देखाइएको छ त्यो रिपोर्टमा, तर बढेकै रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भनेपछि उत्कृष्ट फन्डामेन्टल रिपोर्ट ल्याएको रहेछ भन्ने कुरा हामीले चाहिँ यसरी यो एक्चुअल रिपोर्टबाट पनि हामी बुझ्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउँदै अब यसको फ्लोर सिट एनालाइसिसतिर पनि लागौँ हामी। के कस्तो अवस्था सिर्जना गरेको छ त, ब्रोकरहरूको के कस्तो चलखेल रहेको छ त। अब फ्लोर सिटबाट पनि हेर्छौँ भने दुवै पक्षबाट मैले देखाउने छु, चुकुलबाट पनि देखाउँछु, यसबाट पनि हेर्छु। पहिले बाईतिर हेरौँ। अब देख्नुहुन्छ 58ले लगभग बाई गरेको रहेछ, मजाको बाई रहेछ। 58को कतिको बाई गरेको रहेछ भने 4126 किता बाई गरेको रहेछ। 1733 92ले बाई गरेको रहेछ, 90ले 1691, त्यसै गरी 1000 850, 57ले फेरि 745। भनेपछि टप ब्रोकरहरूमध्येमा 58, 57, 45 अनि अर्को 34 नम्बर ब्रोकरको चाहिँ देखिएको छैन टप 10 मध्येमा। त्यसै गरी सेलिङमा पनि हेरौँ कुन चाहिँ सेल गरेको रहेछ। 66 नम्बर ब्रोकरले मजाले सेल गरेको रहेछ 2400, तर ब्रोकरको 58 नम्बरको ब्रोकर चाहिँ 4000 समथिङको रहेको थियो भने 2400को सेल गरेको रहेछ यसमा। भनेपछि 2400 भन्दा माथि सेल चाहिँ रहेको रहन्छ कसैको पनि, भनेपछि राम्रै रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। 66को सबैभन्दा उत्कृष्ट मात्रामा चाहिँ यसले चाहिँ बाई गरेको रहेछ भन्ने कुरा हामी सेल गरेको रहेछ भन्ने कुरा हुन्छ, तर थोरै सेल नै रहेछ, अहिले चाहिँ होल्डमै रहेको छ भन्ने कुरा यसबाट पनि हामी समग्रमा बुझ्न सक्छौँ है। त्यसै गरी अझै कम्प्लिट बुझ्नका लागि हामी यो चुकुलबाट पनि हेरौँ, पुरै महिना दिनको पनि हेरौँ हामी एचडिएलको। यसबाट चाहिँ हामी डेली मन्थली सबै कुराहरू हेरौँ। अब सबैभन्दा पहिलो डेलीमा हामी हेर्छौँ भने देख्न सक्छौँ 58कै बाई थियो, अघि पनि देखियो हामीले 4 अर्ब भनौँ न 4 अर्ब 4.13 4137 समथिङ थियो, त्यही रहेको छ, के रहेको छ। अनि 92को फेरि त्यसपछि 90को मजाको रहेछ। यो चाहिँ डेली टाइम फ्रेमको कुरा रहेको। अनि सेलिङमा पनि देख्न सक्नुहुन्छ 66को अत्याधिक मात्रामा सेल थियो 2.40 र 90को चाहिँ 2.24को रहेको थियो, 44को यति रहेको थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। भनेपछि यसरी ब्रोकरमा पनि हेर्छौँ भने बाइङभन्दा सेलिङ धेरै देखिएको छ, ब्रोकर कम्प्लिट देखिन्छ यसमा। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ एकदम फन्डामेन्टल राम्रो स्टक हो, उत्कृष्ट रहेको छ, मजाले एकुमुलेसन भइरहेको छ भन्ने कुरा हामी यसरी यो ब्रोकर एनालाइसिसबाट पनि बुझ्न सक्छौँ है। त्यसरी विकलीमा पनि हेरौँ के कस्तो रहेको छ, विकलीको पनि के कस्तो फन्डा रहेको छ त भनेर ब्रोकर एनालाइसिसमा विकलीमा हामी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा के कस्तो रहेछ। डेलीमा चाहिँ मजाको रहेको थियो, विकलीमा पनि हेर्छौँ भने 58कै बाइङ रहेछ, देख्न सक्छौँ 49को सेलिङ रहेछ। सेलिङ बाइङ र सेलिङ भने 10.64 के बाइङ रहेछ भने 8.41 के चाहिँ सेल रहेको रहेछ यो 49को। 57को पनि 6.62 किता बाई गरेको रहेछ भने 5.28 सेल गरेको रहेछ। यसरी चाहिँ विकलीमा चाहिँ हेर्छौँ भने अलिकति यसरी हेर्छौँ भने अलिकति सेल गरेको रहेछ, लगभग इक्वलतिर आउन आँटेको जस्तो देखिन्छ। यसबाट यो बार चार्टबाट पनि 58 देख्न सक्नुहुन्छ, 10 यो सेल, फेरि 6 अनि 5, यसरी 5.15 के अनि 5 4 दशमलव लगभग बारहरू लगभग सेम सेमतिरै गएको छ। 8 दशमलव भनेपछि धेरै त होइन, तर पनि बाइङको प्रोसेसले नै जितेको छ है। त्यसरी चाहिँ विकलीबाट हेर्दाखेरि। अब मन्थलीबाट पनि हेरौँ हामी के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने मन्थलीमा पनि हेर्छौँ भने अहिले भर्खरको अवस्थामा समग्र डेली, विकली र मन्थली ब्रोकर होल्डिङको कुरा गर्छौँ भने चाहिँ ब्रोकरहरूले अत्याधिक मात्रामा होल्ड गरेकै रहेछन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। किन होल्ड गरेका छन् त यो भनेपछि फन्डामेन्टल अति नै राम्रो कम्पनी भएको कारणले गर्दाखेरि होल्ड गरेको अवस्था चाहिँ देखिन्छ है। अब यसरी चाहिँ हेर्छौँ भने 30.21 किता चाहिँ अहिले भर्खरको अवस्थामा चाहिँ मजाले 58 नम्बर ब्रोकरले होल्ड गरेको छ भने यसरी चाहिँ बाई गरेको रहेछ यति किता भने 42 नम्बर ब्रोकरले चाहिँ पुरै महिनामा चाहिँ 21.15 के सेल गरेको रहेछ भनेपछि 30 बढ गरेको छ भने 21.15 सेल गरेको रहेछ। अनि 42ले चाहिँ कति 18 अनि 20 यसले चाहिँ बढी सेल गरेको रहेछ, 17 अनि 20 सेल गरेको रहेछ, 90ले, 57ले 16 अनि 17 सेल गरेको रहेछ। भनेपछि मन्थलीमा चाहिँ यसरी हेर्छौँ भने अनि 13 16 13 अनि फेरि 16 फेरि बाई गरेको रहेछ 20ले, अनि 49ले 12.78 के छ भने 13.83 के चाहिँ सेल गरेको रहेछ। त्यसै गरी 10.22 के बाई गरेको रहेछ भने 11.330 के चाहिँ उयो गरेको। समग्रमा हामी डायग्राममै हेरौँ, डायग्राममा यसरी हेर्छौँ भने चाहिँ मन्थलीमा चाहिँ महिना दिनको आधारमा चाहिँ यसरी जज गर्छौँ भने चाहिँ मन्थलीमा चाहिँ देख्न सक्नुहुन्छ यिनी बारभन्दा यिनी बारहरू ठुलो देख्छौँ। भनेपछि विकली डेली र विकलीमा चाहिँ मजाको एकुमुलेसन देखिएको छ, तर मन्थलीमा चाहिँ के गरेको छ त अलिकति सेल गरेको रहेछ। भनेपछि कुन बेला सेल गरेका छन् त जब सरकारले चाहिँ जब यो बजार शुद्धिकरणको यो सम्पत्ति शुद्धिकरणको जब मामिला ल्याए त्यो बेलामा चाहिँ अत्याधिक मात्रामा सेल भएको रहेछ। तर अहिले फेरि एकुमुलेसन हुन सुरु गरिसकेको अवस्था चाहिँ हामीले चाहिँ यो डेलीबाट चाहिँ बुझ्न सक्छौँ। यो डेलीबाट देख्न सक्नुहुन्छ, डेलीमा चाहिँ अत्याधिक मात्रामा चाहिँ एकुमुलेसन हुँदै गरेको अवस्था चाहिँ हामी मजाले बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि ब्रोकर एनालिसिसबाट पनि डेलीमा र विकलीमा चाहिँ ठिकै रहेको छ। ल मन्थलीमा चाहिँ गत महिना चाहिँ धेरै सेल भएको रहेछ भनौँ। बिचमा चाहिँ जब सरकार गठन भयो अनि त्यसपछि चाहिँ सम्पत्ति शुद्धिकरणको मामिलाहरू लगभग त्यस्ता त्यस्ता धरपकडका कुराहरू के के आए यो सरकारले ल्याएको ती कुराहरू आएपछि चाहिँ यसले चाहिँ के गरेको रहेछ मजाले सेल गरेको रहेछ है। त्यसै गरी अब हामी यसलाई टेक्निकलीतिर लगाउँ। सबैभन्दा पहिलो टेक्निकल अवस्था के छ, फन्डामेन्टल उत्कृष्ट रहेको छ। ब्रोकर एनालिसिस पनि हेऱ्यौँ, मन्थलीमा चाहिँ केही सेल बढी भएको छ भने डेली र विकलीमा चाहिँ एकुमुलेसन नै भएको छ भन्ने कुरा। भनेपछि भर्खरैको अवस्थामा एकुमुलेसन हुँदै गरेको अवस्था छ, किनकि घटिसकेको बेलामा चाहिँ मान्छेहरूले उठाउँछन्, त्यो बेलामा चाहिँ त्यस्तो देखिएको छ भन्ने कुरा यो स्टकमा हामीले देख्यौँ। फन्डामेन्टल उत्कृष्ट स्टक हो, राम्रो स्टक हो भन्ने कुरा पनि पत्ता लागिसक्यो। अब हामी टेक्निकलतिर लागौँ, के कस्तो अवस्था सिर्जना गरेको छ त एचडिएलले है। अब एचडिएलको हामी कुरा गर्छौँ भने टेक्निकल अवस्थामा सबैभन्दा पहिलो त एचडिएलको हामी हेरौँ, हिमालयन रिइन्सुरेन्सको कम्पनी लिमिटेडको। अब यसरी यो हिमालयन रिइन्सुरेन्स कम्पनीलाई चाहिँ हामी यो सपोर्ट रेसिस्टेन्टको कुरा गरौँ। अब सपोर्टको कुरा पहिला हामी सपोर्ट रेसिस्टेन्ट हेरौँ। अब देख्न सक्नुहुन्छ यहाँसम्म गएको रहेछ, यहाँबाट मजाले एकुमुलेसन भएको छ, 1000सम्म आएको रहेछ है, यहाँसम्म आएको रहेछ अनि यहाँबाट चाहिँ बाउन्स ब्याक गरेको रहेछ। यो सबै कुरालाई चाहिँ यो मेन भनेको यसको जङ्सन भनेको कुन रहेको छ त कन्सोलिडेसन एरिया यो रहेको थियो, योभन्दा तल आइसकेको थियो यो तलबाट। अनि अर्को चाहिँ एरिया चाहिँ कुन रहेको छ त भनेर हेर्छौँ भने यो रहेको छ, यो दुईटा लगभग 1129बाट लिएर 1204सम्म चाहिँ कन्सोलिडेसन एरिया हो यसको। र यही एरियामा चाहिँ अपडाउन गरिरहेको थियो, तर यसलाई ब्रेकआउट पनि गरेको थियो। तर अहिले के गरेको छ त फेरि योभन्दा तल गइसकेको थियो, मान्छेहरूले सोचेको थियो अब यो क्र्यास भयो भनेर, अब यो झन् तल जान्छ होला भनेर, तर त्यहाँबाट चाहिँ के भयो त यहाँबाट एकुमुलेसन भएर अहिले फेरि ठाउँमा आएर के गरेको छ त साइडवेज जाँदै गरेको अवस्था चाहिँ देख्छौँ है। कन्सोलिडेसन गर्दैछ केही दिनबाट, केही साताबाट चाहिँ यसरी चाहिँ कन्सोलिडेसन गर्दै गरेको अवस्था चाहिँ हामीले यो हिमालयन डिस्टिलरीमा चाहिँ देख्न सक्छौँ है डेली टाइम फ्रेममा। त्यस कारणले गर्दाखेरि टेक्निकल अवस्था त्यस्तो नराम्रो छैन। अब यसको सपोर्ट एरिया भनेको यही रहेको छ। यो सपोर्ट 1129 चाहिँ यसको सपोर्ट रहेको छ भने टार्गेट एरिया भनेको चाहिँ 1205 रहेको छ। र अहिले भर्खरैको अवस्थामा चाहिँ के गर्नु पर्यो त भनेर हेर्छौँ भने यो स्टकले चाहिँ यो एरियालाई देख्न सक्नुहुन्छ 1169लाई चाहिँ ब्रेकआउट गर्नु पर्यो, ब्रेकडाउन होइन ब्रेकआउट गर्नु पर्यो। अनि ब्रेकआउट गरेर गयो भने अनि यसले चाहिँ यो 1200को एउटा स्ट्रङ रेसिस्टेन्स जोन छ, यो रेसिस्टेन्सलाई पनि ब्रेकआउट गर्यो भने यो स्टकले चाहिँ लगभग यसको यात्रा भनेको चाहिँ सबभन्दा पहिलो चाहिँ टार्गेट यो हुनेछ भने यो चाहिँ तपाईँको चाहिँ दोस्रो टार्गेट हुन्छ। यो भनेपछि दोस्रो तेस्रो, किनभने चाहिँ पहिलो टार्गेट यही हुन्छ, किनकि यहाँबाट फर्किन पनि सक्छ। यो एकदम धेरै रेसिस्टेन्ट एरिया हो, यो पर्खालै हो, यो पर्खाललाई चाहिँ ब्रेकआउट गरेर गयो भने चाहिँ बल्ल गरेर माथि जाने चान्सेस हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ माथि जान्छै भनेर चाहिँ कुरा नगरौँ, कुरा चाहिँ सुन्ने मात्रै हो हामीले अहिलेको अवस्थामा। भर्खरैको अवस्थामा चाहिँ बढी हाल्ला जस्तो चाहिँ लाग्दैन। फेरि पनि यो एरियाभन्दा तल गयो भने यसरी कन्सोलिडेसन गरेर गयो भने फेरि यसको यात्रा भनेको चाहिँ यहाँसम्म हुन सक्ने चान्सेस देखिन्छ है पहिलाकै यात्रामा। त्यस कारणले गर्दाखेरि केही दिन चाहिँ अब यो स्टकलाई के गर्ने त भनेर हेर्छौँ भने वेट एन्ड वाच गर्ने, एकुमुलेसन पनि गर्ने, थोरै थोरै एकुमुलेसन गर्दै जाने, क्यासमा पनि राख्दै जाने, अनि वेट एन्ड वाच गरेर जाने, वेट एन्ड वाच गर्दै जाने यसलाई। अनि त्यसै गरी लङ टर्मको लागि चाहिँ मजाले हामीले चाहिँ थोत्रै गर्दै उठाउँदै जान्छौँ भने घट्दै जान्छ, थोत्रै उठाउँदै जान्छौँ भने भोलिको दिनमा चाहिँ एउटा ग्रान्ड प्रफिट चाहिँ हामीले कमाउन सक्छौँ भन्ने कुरा यो स्टकबाट स्पष्ट रूपमा चाहिँ देख्न सक्छौँ है टेक्निकल अवस्था। त्यसै गरी सबैभन्दा पहिलो यो बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। बोलिङ्गर ब्यान्डबाट चाहिँ हेरौँ हामी, बोलिङ्गर ब्यान्डबाट चाहिँ इन्डिकेटरहरूबाट सबै इन्डिकेटरहरू लगाएर हेरौँ। यो हटाइदिउँ, यो सबै हटाएर अब इन्डिकेटरबाट हेरौँ हामी के कस्तो छ। यो सबभन्दा पहिले बोलिङ्गर ब्यान्डको देख्न सक्छौँ, लोयर ब्यान्डमा रहेको छ, लोयर ब्यान्ड र मिडल ब्यान्डको बिचमा। अब मिडल ब्यान्डलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ यात्रा लिन सक्ने चान्सेस देखिन्छ। मिडल ब्यान्डलाई जबसम्म ब्रेकआउट हुँदैन तबसम्म चाहिँ वेट एन्ड वाचै हुन्छ। यस्तो अवस्था सिर्जना गरेको छ। बोलिङ्गर ब्यान्ड पनि स्क्विज हुँदै चाहिँ गएको थियो यो एरियामा, अहिले फेरि यहाँ आएर अलिकति हल्का पुगेको छ। अब यो देख्न सक्नुहुन्छ। अब यहाँ यसले चाहिँ के गर्यो, मिडल ब्यान्डलाई ब्रेकआउट गर्नु बित्तिकै हामीले चाहिँ सेफ एन्ट्रीका लागि चाहिँ रोज्नुपर्ने हुन्छ भन्ने कुरा। त्यसै गरी टेक्निकल अवस्थामा चाहिँ यो मुभिङ एभरेजको यसलाई पनि हामी हेर्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ मुभिङ एभरेज यो 50 दिनको मुभिङ एभरेज देख्न सक्नुहुन्छ। 50 दिनको मुभिङ एभरेजलाई पनि अझै तलै रहेको छ। यो 50 दिनको मुभिङ एभरेजलाई पनि ब्रेकआउट गरेर गयो भने बल्ल गएर चाहिँ हामीले चाहिँ सेफ एन्ट्रीका लागि चाहिँ हेर्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ के गर्ने त भनेर हेर्छौँ भने यो स्टकमा वेट एन्ड वाच गर्ने। फन्डामेन्टल त राम्रो हो, तर लङ टर्मको लागि उठाउने हो भने चाहिँ हामी ढुक्क भएर उठाउन सक्छौँ, किनकि मैले सम्पूर्ण रिपोर्ट यहाँहरूलाई देखाइदिएको अवस्था छ। एक्चुअल रिपोर्ट लगायत सबै पुँजीकरण, मार्केट क्यापिटलाइजेसन, नेटवर्थ लगायत सबै कुराबाट हेर्दाखेरि यो फन्डामेन्टल अति नै राम्रो स्टक रहेको छ। तर यसको एउटै नै के प्रब्लम रहेको छ त भनेपछि भर्खरको अवस्थामा टेक्निकल अवस्था त्यति राम्रो अवस्था छैन, तलतिरै रहेको छ। मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेजभन्दा तल छ। बोलिङ्गर ब्यान्डको पनि लोयर मिड ब्यान्ड ब्रेकआउट भएको छैन। त्यस कारणले गर्दा यस्ता इन्डिकेटरहरूबाट चाहिँ यसैलाई एनालाइसिस गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यति राम्रो अवस्था चाहिँ छैन भन्ने कुरा हो। केही दिन वेट एन्ड वाच गर्ने, यसलाई ब्रेकआउट गर्ने बित्तिकै 50 दिनको मुभिङ एभरेजलाई हामी एन्ट्री हुन सक्छौँ है। त्यसै गरी अर्को यो मुभिङ एभरेज च्यानलबाट पनि हेरौँ। मुभिङ एभरेज च्यानलबाट पनि यसरी हेर्छौँ भने देख्न सक्छौँ, मुभिङ एभरेज च्यानल भन्दा पनि ठ्याक्कै तलै आएको छ, पस्न खोजेको थियो यो एरियामा देख्नु विकले पसिसकेको थियो, तर फेरि तल आएको छ, साइडवेज गएको छ। अब यो मुभिङ एभरेज च्यानललाई पनि पहिलो सिग्नल देख्न सक्नुहुन्छ, यसलाई चाहिँ ब्रेकआउट गरेर भित्र बस्यो भने, मुभिङ एभरेज च्यानलभन्दा भित्र बस्यो भने र कम्प्लिट सेटअप यसलाई ब्रेकआउट गरेर गयो भने अनि बल्ल गएर चाहिँ मजाको एन्ट्री चाहिँ हामीले गर्न सक्छौँ। यो कहाँ रहेको छ त भनेर हेर्छौँ भने यो एरिया रहेको छ है, 1179 भनेर मैले भनेको थिएँ, 1178 या 79को लाइनमा चाहिँ हामीले चाहिँ एउटा मजाको चाहिँ बेस्ट एन्ट्री चाहिँ हामीले देख्न सक्छौँ है अहिलेको अवस्थामा, सर्ट टर्म र मिड टर्मको लागि है यो कुरा। त्यसै गरी हामी अरू इन्डिकेटरबाट पनि हेरौँ के कस्तो सिर्जना गरेको छ त अवस्था भनेर हेर्छौँ भने सबैभन्दा पहिलो यो स्टकलाई चाहिँ भर्खरको अवस्थामा चाहिँ फिबोनाचीबाट हेरौँ हामी, फिबोनाची रिट्रेसमेन्टबाट हेरौँ के कस्तो छ यसको सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ हामी फिबोनाचीबाट। अब फिबोनाचीबाट यसरी यसलाई चाहिँ फिबोनाचीबाट यसरी सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ भने भर्खरको अवस्थामा कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ 618 यो एरिया भनेको यसको हायर हाई कन्फर्म एरिया हो। यो एरियालाई ब्रेकआउट गरेर माथि गयो भने यो एरिया देख्न सक्नुहुन्छ 1218देखि लिएर यो देख्न सक्नुहुन्छ 1236। यो एरियालाई ब्रेकआउट गरेर गयो भने अनि यसले चाहिँ कन्फर्मेसन दिन्छ कि अब यसको ट्रेन्ड चाहिँ अप ट्रेन्ड भयो भनेर। तर अहिलेको अवस्थामा चाहिँ एकदम कम्प्लिट साइडवेज छ यो, देख्नुहुन्छ यो एरियाबाट लिएर यो एरियामा मात्रै खेलिरहेको छ। त्यस कारणले गर्दाखेरि कम्प्लिट साइडवेज सेटअपमा चाहिँ हामीले लङ टर्मको लागि चाहिँ हेर्न सक्छौँ, तर सर्ट टर्मको लागि चाहिँ अहिले हेर्न सकिँदैन है। त्यसै गरी देख्नु 0.58, 0.382। अब 0 पोइन्ट सबभन्दा पहिलो टार्गेट भनेको 0.382, 1172, यसलाई ब्रेकआउट गरेर गयो भने अनि दोस्रो देख्न सक्नुहुन्छ, पहिलो यो भयो, दोस्रो अनि तेस्रो मैले अघि पनि भनिदिइसकेको छु रेसिस्टेन्टका कुराहरू यिनी नै रहेका छन्। फिबोनाची रिट्रेसमेन्टबाट पनि हेर्छौँ भने त्यस कारणले गर्दाखेरि अहिले भर्खरको अवस्थामा चाहिँ त्यति राम्रो अवस्था चाहिँ छैन टेक्निकली। केही दिन वेट गरौँ, यो एरियालाई ब्रेक आउट हुने बित्तिकै हामीले सर्ट टर्म र मिड टर्मको लागि चाहिँ रेडी हुनुपर्ने हुन्छ। तर लङ टर्मको लागि चाहिँ मजाले हामी एकुमुलेसन गर्न सक्छौँ। स्टप लस भनेको चाहिँ कहाँ राख्ने त भनेर हेर्छौँ भने यो एरियामा चाहिँ हामी स्टप लस राख्न सक्छौँ है। यो एरिया देख्न सक्नुहुन्छ, यो एरिया 1128लाई स्टप लस राखेर चाहिँ लङ टर्मको लागि चाहिँ एन्ट्री हुँदा चाहिँ यो स्टकमा चाहिँ राम्रै होला जस्तो मलाई लाग्छ, किनकि फन्डामेन्टल राम्रो कम्पनी छ, त्यस कारणले गर्दाखेरि पनि लङ टर्मको लागि है। त्यसै गरी अर्को इन्डिकेटर यो आरएसआई पनि हेरौँ, आरएसआईबाट के कस्तो सिर्जना गरेको छ त भनेर हेर्छौँ भने आरएसआईले कस्तो सिग्नल गरेको छ त भनेर रिलेटिभ स्ट्रेङ्थनेस र साथसाथै यो स्टोकेस्टिक आरएसआई पनि हेरौँ हामी। अब आरएसआईबाट यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ आरएसआई 38मा आइसकेको छ, लगभग ओभरसोल्ड जोनमा आइसकेको अवस्था छ, त्यति राम्रो अवस्था छैन। बियरिस डाइभर्जेन्स क्रिएट गरेर अब माथि जान खोजेको थियो, यो एरियाबाट बाउन्स ब्याक गरेको थियो पूर्ण रूपमा, मजाले भोल्युमसहित बाउन्स ब्याक गरेको थियो, तर फेरि अहिले आएर के गर्छ साइडवेज जान थालेको छ। त्यस कारणले गर्दा आरएसआईबाट हेर्छौँ भने ओभरसोल्ड जोनमा आइसकेको छ। अब ओभरसोल्ड जोनमा आइसकेपछि सकेसम्म आरएसआई योभन्दा तल नजाला। यो देख्न सक्नुहुन्छ यो एरिया हो, आरएसआईको पनि यो देख्न सक्नुहुन्छ यो जङ्सन रहेको छ, योभन्दा तल चाहिँ सकेसम्म नजाला। अब यहीँबाट चाहिँ फर्किने जस्तो देखिन्छ है। आरएसआईबाट चाहिँ हेर्दाखेरि चाहिँ ओभरसोल्ड जोनमा आएर यही एरियाबाट चाहिँ फर्केला जस्तो छ है। आरएसआईबाट हामीले पूर्ण रूपमा बुझ्न सक्छौँ। त्यसै गरी एमएसिडीबाट पनि देख्न सक्नुहुन्छ। एमएसिडीको पनि स्टोकेस्टिक आरएसआईको हेरौँ, स्टोकेस्टिक आरएसआईको पनि यसरी हेर्छौँ भने मजाको देख्न सक्नुहुन्छ, बुल क्रोस रहेको छ। त्यस कारणले गर्दाखेरि स्टोकेस्टिक आरएसआईले जब यो फास्ट आरएसआई सिग्नल हो, त्यस कारणले यसले जब मजाको बुलिस क्रस ओभर गरेर गएको छ भने चाहिँ स्टोकेस्टिक आरएसआई, तर अहिलेको अवस्थामा चाहिँ मिड जोनमै छ, यो देख्न सक्नुहुन्छ, लगभग न्युट्रल जोनमा छ स्टोकेस्टिक आरएसआई, यहाँबाट बुलिस क्रस ओभर गरेर न्युट्रलमा छ। स्टोकेस्टिक आरएसआई पनि यसरी बढ्दै गयो भने चाहिँ अब एकुमुलेसन हुँदै गरेको भन्ने कुरा स्टोकेस्टिक आरएसआईबाट राम्रो देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ लङ टर्मको लागि चाहिँ मजाले चाहिँ लगानीकर्ताहरू इन्ट्री हुँदै गरेको अवस्था चाहिँ स्टोकेस्टिक आरएसआईबाट बुझ्न सक्छौँ। यसले राम्रै दिएको छ भन्ने कुरा सिग्नल राम्रो जेनेरेट गरेको छ स्टोकेस्टिक आरएसआईबाट। र एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर यसरी एमएसिडीबाट हेर्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ अब एमएसिडी तलतिरै रहेको छ, बियरिस क्रसओभर नै भ्यालिड छ, तर यहाँ फर्किन आँटेको जस्तो देखिन्छ। अब खै फर्किन्छ कि भोलिको दिन एमएसिडीबाट पनि बुलिस क्रसओभर भयो भने चाहिँ सर्ट टर्म र मिड टर्मको लागि चाहिँ हामी इन्ट्री हुन सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ बियरिस क्रसओभर नै भ्यालिड छ, तलतिरै छ। यो देख्न सक्नुहुन्छ हिस्टोग्रामहरू लगभग मधुरो हुँदै गएको छ, रातो थियो मधुरो हुँदै गएको छ भनेपछि एमएसिडीबाट पनि लगभग लयमा आउन आँटेको जस्तो देखिन्छ यो स्टक। अब केही दिनमा चाहिँ निश्चय पनि लयमा आउला जस्तो देखिन्छ है यो एमएसिडीबाट पनि। त्यसै गरी अर्को इन्डिकेटर यो पिभोट पोइन्टबाट पनि हेरौँ, मेन इन्डिकेटर हो। यसबाट चाहिँ के कस्तो छ, माथि छ भने ठिकै छ, माथि छैन भने चाहिँ हामीले केही दिन वेट गर्नुपर्ने हुन्छ। पिभोट पोइन्टलाई चाहिँ हामी हल्का यो अलिकति येल्लो भएको कारणले गर्दा चिनिन्न, यसलाई ब्ल्याकमा गरौँ हामी अलिकति ठुलो बनाएर। यो देख्न सक्नुहुन्छ पिभोट पोइन्ट किन ग्रिन भएछ कि हो, हामी यो ब्ल्याक गरौँ यसलाई कलर। यसरी हामी चाहिँ पिभोट पोइन्ट देख्न सक्नुहुन्छ। पिभोट पोइन्टभन्दा माथि छ कि तल छ स्टकको प्राइस भनेर हेर्छौँ भने यसलाई अलिक ठुलो गराएर हेरौँ। यसरी हेर्दाखेरि चाहिँ पिभोट पोइन्टभन्दा चाहिँ तलै छ अझैसम्म पनि। भनेपछि यो एरियामा चाहिँ यसको प्राइस यो एरियामा छ, यो तल रहेको रहेछ यो प्राइस, तर पिभोट पोइन्ट चाहिँ माथि रहेको छ। भनेपछि 1167, अघि पनि मैले भनेको थिएँ 1168 या 67, यो आरआईलाई चाहिँ ब्रेकआउट गरेर पिभोट पोइन्टभन्दा माथि सस्टेन भयो भने बल्ल इन्ट्री गर्दा हुन्छ, किनकि यो सपोर्ट रेजिस्टेन्टको कुरा रहेको छ। यो देख्न सक्नुहुन्छ रेजिस्टेन्ट, तर पिभोट पोइन्टभन्दा माथि सस्टेन भयो भने बल्ल सर्ट टर्म र मिड टर्मको लागि चाहिँ हामी रेडी पनि हुनुहुन्छ। तर अहिलेको अवस्थामा चाहिँ वेट एन्ड वाच गर्दै भने लङ टर्मको लागि हो भने चाहिँ एकुमुलेसन गर्दा चाहिँ बेस्ट एकुमुलेसन हुने चान्सेसहरू चाहिँ देखिन्छ भन्ने कुरा यहाँहरूलाई समग्रमा जानकारी गराउँदै तपाईँहरूकोले आगामी दिनहरूमा के कस्तो स्टकको एनालाइसिस हेर्न रुचाउनुहुन्छ, यसरी कम्प्लिट एनालाइसिस तपाईँहरूले कमेन्ट गर्नुहोस्, तपाईँहरूको स्टकको नाम, मैले चाहिँ तपाईँहरूको लागि चाहिँ full complete analysis with broker analysis, सम्पूर्ण जानकारी, टेक्निकल एनालाइसिस के कस्तो अवस्था ल्याउनेछु भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद।